दर्शकवृन्द, म आरती ठकुरी, हजुरहरूको आफ्नै साथी। आज दार्जिलिङको चौरस्ता, जुन है दार्जिलिङको मुटु मानिने चौरस्तामा आज 24th Annual Darjeeling Book Fair भइरहेको छ है। यहाँनिर हजुरहरूले तपाईँहरूलाई आफ्नो मन परेका पुस्तकहरू तपाईँहरूले लिन सक्नुहुनेछ है। अनि आज आउनुहोस्, हामीसँग एकछिन रमाइलो गर्नुहोस्। यहाँबाट सुरु हुन्छ तपाईँहरू गेट है। यहाँबाट चाहिँ हामी भित्र पस्दैछौँ, जहाँनिर एकदमै ज्ञानले भरिएको किताबहरू तपाईँहरूले पाउनुहुनेछ। एकदमै सम्प्रेषणीय किताबहरू हजुरले पाउनुहुनेछ। आउनुहोस्। संसारलाई नै यस्तो डरलाग्दो आतङ्क मचाइरहेको कोरोना भाइरस विषयमाथि तपाईँहरूले त सुनिरहनु भएको छ। त्यसकै आधारमा त्यसलाई कोरोना भाइरसको, के भन्छ, भाइरसको विषय लिएर एउटा जनसचेतना जस्तै एउटा है बुक फेयरमा पनि राखिएको छ। त्यहाँनिर आउनुहोस्, हामी उहाँहरूसँग यस विषयमा बात गर्नेछौँ। नमस्कार हजुरहरूलाई, नमस्कार सबैलाई। अनि हजुरहरू यहाँ आज आउनुभएको रहेछ है। स्पेसली चाहिँ हेर्दाखेरि त कोरोना भाइरसको विषयमा भइरहेको रहेछ। हजुर, केही भनिदिनुहोस् न कोरोना भाइरसको विषयमा अथवा यहाँ तपाईँहरू आउनुको मुख्य उद्देश्य विषयमा।
हामी आउनुको मुख्य उद्देश्य चाहिँ हामी त कोरोनाकै लागि आएको, यसको अवेरनेसको लागि चाहिँ हामी आज यहाँ बसिरहेको छौँ। हजुर। अवेरनेस, जेनरल पब्लिकलाई चाहिँ हामी अवेरनेस दिँदैछौँ है। हजुर। यसमा चाहिँ अब हामीले कसरी प्रिकसन लिनुपर्ने, ग्यादरिङमा नजानुपर्ने है, हजुर। जानु हुँदैन, अनि हामीले फ्रिक्वेन्टली ह्यान्ड वासिङ चाहिँ गर्नुपर्छ। हजुर। यसको विषयमा चाहिँ हामी जानकारी दिनु लागि चाहिँ हामी यहाँ बसिरहेको छौँ।
के तपाईँलाई लाग्छ ह्यान्ड वासिङ, एउटा मास्क मात्रै लगाएर चाहिँ यो कोरोना भाइरसलाई है हामीले एकदमै योबाट वञ्चित हुन सक्छौँ भन्ने तपाईँहरूलाई लाग्छ?
त्यो त एकदमै होइन है। सबभन्दा मेन चाहिँ हाम्रो ह्यान्ड वासिङ। ह्यान्ड वासिङ चाहिँ यो हजुर, एकदमै मोस्ट इम्पोर्टेन्ट बेसिक निड।
बेसिक।
यो चाहिँ हामीले सबभन्दा मेन चाहिँ ध्यान दिनुपर्ने कुरो चाहिँ ह्यान्ड वासिङ छ है। ह्यान्ड वासिङ पनि एकदमै मामुली घरमा हात धुन्छ नि त्यस्तो होइन, तर यसमा कतिवटा हाम्रो साबुन पानीले धुने है, कतिवटा स्टेप्सहरू छ होइन।
हजुर।
हामी चाहिँ अब हेल्थ उसमा काम गरेको लागि चाहिँ हामी पहिल्यैदेखि त्यस्तै स्टेप्सहरू चाहिँ प्र्याक्टिस गरिरहेको छ। अनि हाम्रो जेनरल पब्लिकहरूलाई पनि कसरी हात धुनु, कसरी कुन स्टेपले धुँदाखेरि चाहिँ यो भाइरसहरू मर्ने गर्छ भनेर यो सब जानकारी दिनुलाई चाहिँ हामी आज यहाँ बसेको। अनि जहाँनिर चाहिँ साबुन पानीको फेसिलिटी हुँदैन, त्यस्तो ठाउँमा चाहिँ हामीले यो सेनिटाइजरहरू पनि कसरी युज गर्नु, त्यो पनि हामीले यहाँ राखेको छौँ। त्यही जानकारी दिनु चाहिँ आज हामी यहाँ बसेको।
हजुर, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। प्रशासन र हाम्रो जिटिए अनि प्रशासनले त यसबारे पहल चलि नै रहेको छ। सँगसँगै हाम्रो जनसाधारणको लागि है, जनसाधारणको जनसचेतनाको लागि पनि हजुरहरूले यस्तो राम्रो पहल उठाइदिनु भयो। हजुरहरूलाई धन्यवाद धेरै धेरै। अब हामी लाग्दैछौँ आजको मुख्य आकर्षण है, आजदेखिको 4 दिनसम्मको मुख्य आकर्षणपट्टि। पहिले हामी जाँदैछौँ मिरब प्रकाशनपट्टि है। मिरब प्रकाशनले यहाँ बुक स्टल राख्नुभएको छ, जहाँ हजुरहरूले एकदमै तपाईँहरूलाई मन परेको है, तपाईँहरूलाई एकदमै मनमा छुने एकदम आकर्षक किताबहरू प्रकाशनमा ल्याएर, प्लस यहाँनिर हजुरहरूले, हजुर राइटरहरू नै हुनुहुन्छ बेसी त है, ओभियसली हुन्छै हुन्छ। हजुरहरूले यहाँनिर देख्न सक्नुहुनेछ बुक्सहरू के के छ। सरी, हजुर, एकदमै चलिरहेको छ बुकहरू। हजुर, मेरो पनि छ। लेटेस्ट। हजुर, आज तपाईँहरूले यहाँनिर 4 दिनको लागि बुक फेयर राख्नुभएको छ है, बुक फेयरमा आउनुभएको छ। यस विषय तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँलाई सोध्छु है, सविता नाना।
हामी चाहिँ अब 4 दिनको यो पुस्तक मेलामा भेला भएको छौँ है, 24औँ पुस्तक मेलामा। र सबैलाई हामी सम्पूर्ण सर्जकहरूबाट चाहिँ एकदमै सबैलाई वेलकम गर्दछौँ। र हाम्रो यो जुन चाहिँ स्टल छ मिरब कम्प्युटर्स है, यसलाई चाहिँ हामीले यो 4 दिनको यो जुन चाहिँ पुस्तक मेला छ, यो 4 दिनलाई चाहिँ हामीले हाम्रो जुन चाहिँ भर्खरै मात्र साहित्यिक शुभचिन्तक हुनुहुन्छ हाम्रो कान्छा दाजु है, शिवकुमार राई, र उहाँलाई हामीले यो 4 दिन चाहिँ समर्पण गरेका छौँ र सम्पूर्ण सर्जकहरूको तर्फबाट। र यो पनि तपाईँहरूले अब सबैलाई सन्देश दिनुहोस्।
अनि कर्ण दाइ, आजकल त बतासेमा है कोरोना नभएर कर्णै कर्ण छाएको छ अरे, भाइरस हो कि के हो हुनु चाहिँ होइन। तर पनि ठिकै छ, साहित्यमा एउटा कर्ण विरह जस्तो भाइरस आएर होइन साहित्यलाई सङ्क्रमित गर्नु पनि ठुलो कुरा हो। तपाईँलाई के भन्नु छ यस बारेमा?
मेन चाहिँ अब यहाँनिर थुप्रै स्टलहरू छ है बुक स्टलमा, तर मिरब प्रकाशन जुन स्टल छ त्यसले चाहिँ यहाँको लोकल आर्टिस्टहरूको, लोकल राइटर्सहरूको बुकहरू चाहिँ उपलब्ध गराएको छ र लोकल लेखकहरूलाई तपाईँहरू प्रोत्साहन गर्न चाहनुहुन्छ भने तपाईँहरू यहाँ आएर यहाँको लोकल स्थानीय लेखकहरूको किताबहरू, जुनै पनि लेखकको, हाम्रो सानोदेखि लिएर नवोदितदेखि लिएर वरिष्ठ सम्पूर्ण लेखकहरूको कृतिहरू यहाँ पाउन सक्नुहुनेछ। त तपाईँहरूले लिन सक्नुहुन्छ। 4 दिन इन्जोय गर्नुहोस्, पढ्ने आदत बनाउनुहोस्। धन्यवाद।
हुन्छ, लौ त हामीले सुनिहाल्यौँ है मिरक प्रकाशन यो बुक स्टलको कुरा त। अनि पुस्तक भन्ने कुरा यस्तो हो जहाँ चाहिँ तपाईँहरूले एकदमै, हुन्छ नि, राम्रो राम्रो कुराहरू तपाईँहरूले पाउनुहुन्छ। त्यो त तपाईँलाई थाहा भएकै कुरा हो। पुस्तक भन्ने कुरा चाहिँ एउटा पुस्तकले चाहिँ मानिसको जीवन नै क्या परिवर्तन गरिदिन्छ, एउटा सकारात्मक प्रकारले परिवर्तन गरिदिन्छ भन्ने त हाम्रो भनाइ मात्रै होइन, हामीले मानि नै लिएका छौँ। लौ त यस्तै प्रकारले हामी अर्को स्टलपट्टि लाग्नेछौँ। अर्को स्टल रहेको छ त्रिदेश पब्लिकेसन दार्जिलिङ। हजुर आउनुहोस्, यहाँ पनि कस्तो कस्तो किताबहरू उहाँहरूले होइन पुस्तकहरू लिएर आउनुभएको छ, हामी जानौँ। हजुर नमस्कार। नमस्कार। हजुर तपाईँको शुभ नाम?
मेरो नाम निखिल थापा।
हजुर निखिल थापा है। हजुरको यो त्रिदेश पब्लिकेसन जुन छ यो बुकमा, यो स्टलमा चाहिँ कस्तो कस्तो प्रकारको बुक राख्नु भएको छ तपाईँले?
यसमा चाहिँ विशेष गरी हाम्रो है नेपाल यहीँभरि अब कताका कविहरूले लेख्नुभएको कविता कथाहरू है यहाँनिर बटुलेर राखेको छ। अनि विशेष मलाई त त्यस्तो केही आइडिया छैन भनौँ भने, किनभने म यहाँको चाहिँ खासमा ओनर चाहिँ होइन है, मेरो बडा हुनुहुन्छ कि, उहाँलाई चाहिँ अलिकति भए पनि आइडिया छ।
तपाईँ एउटा स्टुडेन्ट हुनुहुँदो रहेछ है, स्टुडेन्ट भएर पनि हजुरले यहाँनिर यस्तो राम्रो काम गरिरहनु भएको छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। धन्यवाद हजुरलाई। हजुर अगाडि बढौँ हामी। अब यस पब्लिकेसन रहेको छ प्रभा प्रकाशन, यस कोलकाताबाट पनि, कोलकाता जस्तो जग्गाबाट पनि यहाँनिर है प्रकाश, यो चौरस्ताको बुक स्टलमा आइदिनु भएको छ। हजुर तपाईँको शुभ नाम? आपका शुभ नाम?
असीम मण्डल।
असीम मण्डल।
असीम मण्डल, आप वो कोलकाता से ही आया है तो इधर? वो कब आया था? यस्टरडे और आज ही आया। तो कुछ तो, क्या बोलते हैं उसको, उद्देश्य होगा ना इधर आने के लिए, क्या आप कुछ बताइए ना इसके बारे में।
আমি দার্জিলিং ডিস্ট্রিক্ট বুক ফেয়ার 20 বছর ধরে আসছি, প্রতি বছরই আসছি।
हिंदी, आपको हिंदी आता है? हिंदी आता है आपको?
না, বাংলাতেই বলি।
ओ जी, बोलिए।
20 বছর ধরে আসছি, প্রতি বছরই বইমেলাতে আসি এবং মোটামুটি বইমেলাটা আমার ভালো হয়।
कोलकाता जस्तो ठाउँबाट पनि हामी दार्जिलिङलाई माया गरेर आइदिनु भएको छ उहाँहरू। अनि अब अगाडि बढौँ त हामी। अर्को के छ? एनई हुनसक्छ, नर्थ इस्ट पब्लिसर्स हुनसक्छ है, त्यो हाम्रो माने मात्रै हो। आउनुहोस् उहाँहरूलाई। हजुर नमस्कार, तपाईँ कहाँबाट आउनुभयो होला?
हम तो
ओ, आप कहाँ से आए?
कलकत्ता से।
कलकत्ता, ओ, कलकत्ता से आए हैं इधर। ओहो, ये बहुत अच्छा है। आप लोगों ने इतना, वो क्या बोलते हैं, इतना प्यार किया है दार्जिलिङ को, है ना? इसके बारे में कुछ बताइए ना। कैसा कैसा बुक आपने लाया है, क्यों दार्जिलिङ आया है इतने दूर से बुक, ये जो है ना बुक फेयर में, इसके बारे में बताइए।
ये हम तो बुक फेयर दार्जिलिङ में आते हैं, हर साल में आते हैं।
जी।
तो इस बार थोड़ा अलग हुआ है, क्योंकि अलग।
जी, कैसा अलग? जी।
मेल में हुआ था।
जी, जी, जी।
यहाँ पे लोग जो बहुत आते हैं, तो यहाँ पे होते तो अच्छी होगा, इसलिए हम।
तो खरीद तो रहा है ना सभी लोग?
हाँ, सब।
आप कितने परसेंटेज वो रख के दिए?
कस्टमर के लिए 10%, लाइब्रेरी के लिए 15%।
जी। Thank you, thank you very much, thank you very much. आउनुहोस्, अब फेरि अर्कोतर्फ लागौँ हामी है। पानी पनि मौसम, दार्जिलिङको मौसमलाई हामी केही भन्नै सक्दैन। बिहान घाम लागिरहेको हुन्छ, दिउँसो पानी परिरहेको हुन्छ है। अनि अब लागौँ यस बी बुक्स, हनी बी भन्दा पनि हुन्छ। हनी बी, अब हनी नै जस्तो होला है यहाँनिर बुकहरू। Excuse me, अलिकति सोधिदिनुहुन्छ? तपाईँको नाम? आपका नाम?
ईशा।
ओ, आपको नेपाली आता है?
नहीं।
नहीं, हिंदी तो आता है। तो फिर आप कहाँ से हो?
कलकत्ता से।
कलकत्ता से आए, कलकत्ता से। सो मेनी, है ना, बुक आया है।
Yeah, book publishers
तो आप कुछ बताइए ना इसके बारे में। ये book fair stall.
The book fair, okay, so we are participating for the first time at the Darjeeling Book Fair. As a publisher, we used to come here through our distributors, and we are really looking forward to it. It's been a great first day.
So from the inauguration, from the start of the day, the books are selling really well and the people are really enthusiastic. Readers are coming in. We had a great book launch of Colors of Kanchenjunga.
Oh, this one.
This book, we had a book launch today, and we're really looking forward for the next 4 days of the book fair.
For that, all the best है।
Thank you so much.
अनि बहिनीहरू?
The author for the book, the translator.
O, आप कुछ बताइए ना ये बुक के बारे में।
म नेपाली नै हो, सादा।
ए,
हजुर, हजुर, भन्नुहोस् न।
हजुर, तपाईँ केही भनिदिनुहोस्।
हजुर, यो चाहिँ 30वटा स्टोरिज छ यसमा।
हजुर।
यहाँको, हाम्रो यहाँ दार्जिलिङको हिल्सको स्टोरिजहरू छ। त्यो आइडी राई, शिवकुमार राई, आरएन सिन्हा, यो 1960s 70sको स्टोरी 30वटा लिएर मैले इङ्ग्लिसमा ट्रान्सलेट गरेको छु। अन्त उहाँहरू चाहिँ मेरो पब्लिसर हो, पब्लिस गरिदिनु भयो। आजको दिनको लागि चाहिँ 250 रुपिस छ। Otherwise this book is 400 rupees. For today, it's only for today, for the book fair, it's 250 rupees. We are promoting this book because it is about this place. That's why.
Thank you, thank you very much, thank you very much. फेरि अर्कोतर्फ लागौँ, हामी एडुकेसन फोरम पब्लिसरको बुक स्टलमा आइसकेका छौँ। अनि नमस्कार तपाईँलाई।
नमस्कार, नमस्कार।
अनि तपाईँको नाम?
Education forum.
Education forum, तपाईँको आफ्नो नाम त एडुकेसन फोरम नाम।
हमारा नाम है अजीजुल हक। पब्लिसर।
तो कुछ बताइए इस बुक के बारे में। वो बहुत सारा बुक है इधर तो, सिलेबस है ना बुक, स्कूल का भी, स्कूल लेभल का किताब है।
स्कूल का लेभल
ये अलग सा स्टॉल है ये।
कलेज लेभल का किताब है। ये अलग सा स्टॉल है।
जी, इसके बारे में कुछ बताइए ना आप।
क्या बताएंगे बोला?
आप लोगों का वो वो खरीद रहा है ना, ऐसा
हम तो ऐसे पहले हम तो पहली बार ये बुक फेयर में आया।
ओ, पहली बार ही आया, पहली
बहुत अच्छा लग रहा है ये बुक फेयर। हाँ, अभी तो
दार्जिलिङ का वो वेदर भी तो आप एंजॉय कर रहे होगा।
वेदर बहुत, बहुत
बहुत माइल्ड है ना, मजेदार है।
वेदर है। ठीक है, देखा जाएगा 4 दिन कैसे चलेगा।
4 दिन बहुत अच्छे से चलेगा।
आप लोग कोऑपरेट करेगा तो बहुत अच्छा
don't worry, आप लोग ऐसा ही होता है। बहुत अच्छे है। इधर का तो नाम ही नहीं है। हेलो, हेलो, आपका वो स्टॉल का तो नाम ही नहीं है। नाम बेगर का स्टल रखा है क्या?
नाम जो बैनर आना था तो नहीं आया था, यहाँ पर बोला जो बनाने के लिए कल आएगा।
जी, जी। कल आएगा। तो और 4 डेज है ना, 4 डेज हो गया। तो आपका वो बुक स्टॉल के बारे में कुछ बताइए ना, आपका नाम क्या है और कैसे आप लोग खरीद रहे हो? खरीद नहीं है वो बेच
अभी तो फर्स्ट डे है ना।
जी।
थोड़ा थोड़ा किताब ले रहा है सब आदमी।
जी।
तो अभी कल से होगा।
कल से तो बहुत आज तो पहले दिन है ना,
होगा। पहले दिन है, इसलिए थोड़ा वेदर भी थोड़ा
थोड़ा अच्छे है, रोमांटिक है ना। Enjoy, enjoy. अब यहाँ छ वुडपेकर, वुडपेकर है, वुडपेकर लाटपसेरो स्टल पनि छ हाम्रो दार्जिलिङमा। यहाँ चाहिँ एकदमै धेरै बुकहरू रहेछ है। यहाँको स्टलको मालिक को हुनुहुन्छ होला? मालिक घुम्ने गया? ओ, मालिक घुम्ने गया, चले गए। ल, हामी पनि घुम्दै जाउँ, घुम्दै घुम्दै जाउँ है। घुम्दै घुम्दै जाँदा हामी ज्ञानकला पुस्तक भण्डारमा आइपुगेका छौँ दार्जिलिङमा है। ज्ञानकला पुस्तक भण्डार चाहिँ कुन जग्गाको रहेछ? हामी यहाँ को हुनुहुन्छ यहाँ? नमस्कार। हजुरको यो ज्ञान पुस्तक भण्डार रहेछ है। हजुर कहाँबाट हो? सिलगढीबाट हो। यसको विषयमा तपाईँ अलिकति भनिदिनुहोस् न।
म चाहिँ भन्नु सक्दिनँ म।
ए, हेलो अङ्कल, अङ्कल बिजी हुनुहुँदो रहेछ है। अङ्कल, अलिकति टाइम दिनुहोस् न हामीलाई। हजुर।
एकछिन, एकछिनमा आउन सक्नुहुन्छ, म दिन्थेँ नि तपाईँहरूलाई।
तपाईँको
यहाँ रेकर्डिङ हुँदैछ।
हजुर।
हामी अलिकति टाढो भएर कि।
हुन्छ, धन्यवाद तपाईँहरूलाई। हुन्छ। टाढोको मान्छेलाई नजिक बनाउन चाहने हामी है। आउनुहोस्, ठिकै छ, केही छैन। यो रावत पब्लिकेसन दिल्लीबाट हुँदैछ है। दिल्लीबाट पनि हाम्रो दार्जिलिङमा आएर बुक फेयरमा आउनु भएर है, यहाँनिर हामीलाई राम्रो राम्रो बुक चाहिँ हामीलाई दिनुहुँदैछ। आउनुहोस्, उहाँबाट जानौँ के चाहिँ रहेछ त। हजुर, तपाईँको नाम?
मेरा नाम है सुजय सिकदार।
सुजय सिन्हा।
सिकदार।
सिकवा।
सिकदार।
सिकदार रहेछ नि, सीखने के लिए।
बंगाली। हाँ।
बहुत सिकदार है।
हाँ, सीखने के लिए जो सीख होता है वो दार, उसके साथ मैं क्या सिखाऊंगा?
तो आप सिखा रहे हैं?
मैं आपको सीखने का सहयोगिता कर सकता हूँ।
नहीं, नहीं, आप तो सिखा ही रहे ना। इनडायरेक्टली आप सिखा ही रहे हो, क्योंकि आपने वो बुक जिसको इधर
ये आप बोल सकते हैं, ये पढ़ के आप कुछ सीख सकते हैं।
हाँ, Exactly, exactly.
मटेरियल।
तो आप इसके बारे में कुछ बताइए।
देखिए, हम लोग तो हर रोज ये इधर उधर करते ही है बुक फेयर। तो इस बार पहली बार मैं दार्जिलिंग में आया हूँ, पहली बार दार्जिलिंग में आया हूँ। रिस्पॉन्स अच्छा मिल रहा है। आज शुरू, हाँ, अच्छा, आज दिन शुरू है।
शुरू होने से well begun is half done.
आज शुरू होने से रिस्पॉन्स
Thank you Thank you. Thank you very much. अब हामी आउँदैछौँ अर्को स्टलतर्फ लागिरहेको छौँ, जसको नाम रहेको छ सम्बोधन पब्लिकेसन। सायद सम्बोधन पब्लिकेसन त दार्जिलिङतिरै होला हौ। नमस्कार सबैलाई।
सिलगढीबाट।
ए, सिलगढीबाट हो? दार्जिलिङबाट प्रायः भेटेको छुइनँ कि, त्यही भएर दार्जिलिङको त्यो क्या एउटा हजुर, नमस्कार।
सिलगढीबाट।
तपाईँहरूले कस्तो कस्तो बुकहरू ल्याउनु भएको छ?
सबैभन्दा ठुलो कुरो चाहिँ फात्सुङ।
छुदेन कामिमो।
छुदेन कामिमो एकदम चर्चामा चलेको उपन्यास।
हजुर।
फात्सुङ सर्वाधिक बिक्रीमा रहेको।
हजुर, हजुर।
किताब राम्रो राम्रो छ किताबहरू।
हुन्छ, धन्यवाद तपाईँहरूलाई धेरै धेरै। लाइफ अफ बटरफ्लाई पनि रहेछ त। अब अर्कोतर्फ खास हामी दार्जिलिङको हाम्रो आफ्नै पब्लिकेसन स्टलमा आइपुगेका छौँ है। यो चाहिँ साझा पुस्तक प्रकाशन, दार्जिलिङको साझा पुस्तक प्रकाशनमा हाम्रो आफ्नै प्रकाशन है, साझा पुस्तक प्रकाशन स्टलमा आइपुगेका छौँ। आउनुहोस्, हामी केही कुराकानी। हजुर, नमस्कार। हजुर, तपाईँहरूले है यहाँनिर बुक स्टल राख्नुभएको रहेछ, पहिला पनि राख्नु भएको थियो होला?
हजुर, हामी हरेक साल आउँछ।
ए, हजुर, त्यसको विषयमा केही भनिदिनुहोस् न, पहिलाको साल र यो सालमा होइन, सुरुवातमा कस्तो प्रकारले चलिरहेको छ तपाईँहरूको?
हाम्रो राम्रै चलिरहेको छ। हाम्रो लाइब्रेरीकोहरू आउनुहुँदैछ, हाम्रो वर्किङ गेस्टहरू पनि निकै आउनुहुँदैछ।
हजुर, हजुर। हुँदैछ है। हुन्छ, तपाईँहरूलाई all the best.
Thank you so much.
हाम्रो खिच्नु न अन्त के हुन्छ?
हाम्रो पनि खिचौँ न अरे नि। ठिकै छ, ठिकै छ नि। यता त खाली रहेछ है। अनि यो चाहिँ टिका पब्लिकेसन, टिका पब्लिकेसन को हुनुहुन्छ होला यहाँ? पाइका, पाइका पब्लिकेसनको को हुनुहुन्छ होला? को हुनुहुन्छ होला? तपाईँ हुनुहुन्छ? नमस्कार। स्टलको विषयमा भनिदिनुहोस् न, के कस्तो कस्तो टाइपको बुक ल्याउनु भएको छ तपाईँले, होइन? कस्तो भइरहेको छ अहिले, रेस्पोन्स कस्तो आइरहेको छ, अनि तपाईँले कस्तो फिल गरिरहनु भएको छ यति बेला?
बुक फेयर उद्घाटन पनि भएको छैन।
हजुर, उद्घाटन नभए पनि यति बेसी है, यति बेसी किताबको लागि, बुकको, पुस्तकलाई माया गर्ने मानिसहरू आएर किनेर लानु हुँदैछ होइन। उद्घाटनै नभए, उद्घाटन भएपछि झन् कस्तो चाहिँ हुन्छ होला, त्यो सोच्नुहोस् न।
अब उद्घाटन हुनु आँटेको छ, उद्घाटनै भएको छैन, तरै पनि मान्छेहरूको उत्सुकता चाहिँ देखियो।
हजुर, हजुर।
केही उत्सुकता छ। अब यस्तो उत्सुकता बा खालि यो रमिता हेर्नलाई मात्रै हो कि बा पढ्नुको लागि पनि हो कि, हाम्रोमा पाठकको जो रिडिङ ह्याबिट भन्छ नि, त्यो चाहिँ पहिलाको भन्दा अलिकता कम्ती कम्ती पनि भएको देख्छु। त्यस कारणले गर्दाखेरि यसै भन्न सकिएन, बा रमिता हेर्नु भएको हो कि। तर एनिवे, जसरी जेको लागि आओस्, चाहे मनोरञ्जनको लागि आओस्, चाहे बुक फेयर हेर्नुको लागि आओस्, या त किताब हेर्नुको लागि आओस्, तर ट्रेन्ड is good, राम्रो छ है। यो दृश्य चाहिँ राम्रो लाग्दछ।
हजुर, धन्यवाद तपाईँलाई।
एकदम, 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 एकदम।
तपाईँको नाम?
मेरो नाम त हरेन आले हो।
हरेन आले, हजुर। हुन्छ, धन्यवाद तपाईँलाई।
धन्यवाद, धन्यवाद, धन्यवाद।
अब हामी चलिरहेको छौँ, हामी यहाँ साहित्य अकादमी बुक पब्लिकेसन स्टलमा है। नमस्कार हामी सबैलाई।
नमस्कार।
हजुर, सन्चै हुनुहुन्छ तपाईँहरू?
एकदम सन्चै छौँ।
एकदमै। अनि आज कस्तो तपाईँहरूले अनुभव गरिरहनु भएको छ त है, 24औँ यो वार्षिक जिल्ला पुस्तकालय, के भन्छ त्यो उयसलाई हौ, Book fair.
बुक फेयर। राम्रो छ एकदमै।
राम्रै हुन्छ है तपाईँहरूको? अन्त कस्तो रेस्पोन्स आइरहेको छ अहिले?
यो त
उद्घाटनै नभए पनि यति बिघ्न है, यति बिघ्न पुस्तकलाई माया गर्ने मानिसहरू आइरहनु भएको छ। तपाईँहरूले कस्तो अनुभव गरिरहनु भएको छ?
यो त अब हाम्रो समाजमा अलिकति साहित्यप्रति रुचि नराख्नेहरू पनि धेरै छन्। अब यो पुस्तक मेलाले चाहिँ अलिकति उनीहरूलाई चाहिँ इन्करेज गराउँछ कि भन्ने जस्तो लाग्दछ। र अरू समाजबाट पनि हामीले सिक्नुपर्छ, पुस्तक पढ्नुपर्ने। हाम्रा नयाँ पिँढीका सदस्यहरूले, नयाँ पिँढीका युवा युवतीहरूले चाहिँ साहित्य सम्बन्ध, पुस्तक सम्बन्ध पढ्ने इच्छा राख्नुपर्छ जस्तो लाग्दछ।
हजुर। हुन्छ, धन्यवाद तपाईँलाई धेरै धेरै। आउनुहोस्, अब अर्को स्टलतर्फ लागौँ। स्टल सलेसियन कलेजबाट, सायद यो खरसाङबाट हुनसक्छ या सिलगढीमा पनि छ है सलेसियन कलेज। त कुन चाहिँ रहेछ हामी थाहा हुँदैन। उहाँ अलिकति बिजी हुनुहुँदो रहेछ है। त्यसै पनि अहिलेको समय फोन है, इन्टरनेट, गेम्स, पब्जी, कुनै के जीहरूमा एकदमै नानीहरू व्यस्त नै रहन्छ होइन। बुक त पढ्नु मन गर्दैन, तर यस्तो माहौलमा पनि एउटा बुक फेयर आयोजना गरेर नानीहरूलाई होइन, नानीहरू मात्रै होइन, बुजुर्गहरूलाई पनि यसरी अट्र्याक्ट, आकर्षण गराउनु चाहिँ यो ठुलो कुरा हो होइन। यो पहललाई चाहिँ हामी धेरै धेरै धन्यवाद पनि दिँदछौँ। हजुर, आउनुहोस्, अब अर्को पब्लिकेसनको जाउँ। डिस्ट्रिक्ट 22nd, 24th Darjeeling District Book Fair। हजुर नमस्कार, को हुनुहुन्छ होला यहाँ? स्टल नम्बर 4, अलिकति छोडिदिनुहोस् न। नमस्कार, टासी दिले। सन्चै हुनुहुन्छ तपाईँहरू? अनि तपाईँहरूको यो है बुक स्टलमा तपाईँहरूले कस्तो प्रकारको किताबहरू चाहिँ राख्नुभएको छ?
Historical, political,
हजुर, कल्चरल हुनसक्छ है।
Cultural, everything is there.
हजुर, एकदमै राम्रो। यो स्टलमा चाहिँ मैले एकदमै डिफ्रेन्ट एउटा उयो पाएँ है, डिफ्रेन्ट पुस्तकहरू पाएँ। यहाँनिर अलिकति भिन्नै प्रकारको किताबहरू रहेछ है। हुन्छ, धन्यवाद। हुन्छ। यति साह्रो ठेलाठेल भइरहेको छ है, किताबले पनि एकदमै मानिसहरूलाई मन जितिसकेको रहेछ क्या। यति साह्रो ठेलाठेल भइरहेको छ एउटा किताब बुक फेयरमा पनि। होइन नि त, अरू मेलाहरूतिर मात्रै यस्तो क्या ठेलाठेल हुन्छ, तर किताबको मेलामा पनि ठेलाठेल भएको देख्दा एकदमै खुसी छु है। अनि अब यहाँ जाउँ हामी KC Brother Book Seller and Public
र अब हामी सुचारू रूपले 24औँ वार्षिक दार्जिलिङ जिल्ला पुस्तक मेला 2020 को उद्घाटन समारोहमा हामी उपस्थित भएका छौँ। समारोहका प्रमुख
सन्चै हुनुहुन्छ तपाईँ? तपाईँको नाम?
मेरो कृष्ण
श्रेष्ठ। कृष्ण श्रेष्ठ है। हजुर, तपाईँहरूको यहाँनिर बुक स्टल रहेछ है, स्टल नम्बर 3। अनि तपाईँहरूले कस्तो टाइपको, कस्तो प्रकारको बुकहरू राख्नु?
यहाँनिर चाहिँ स्कुलको टेक्स्ट बुकहरू खालि छ।
हजुर, स्कुलको टेक्स्ट बुक छ है। हजुर, अनि
जिटिए जनशिक्षा
अथरहरू चाहिँ को को छ होला यहाँनिर? लास्टमा चाहिँ बुकको
अथरहरू हाम्रो लोकल अथरको पनि छ, अनि बाहिरको क्यालकाटाको अथरहरूको पनि छ।
ए हजुर, धन्यवाद तपाईँलाई धेरै धेरै।
अनि आजको यस पुस्तक मेलाको यही एउटा हाम्रो उद्देश्य छ, पुस्तक पढाउँ, जीवन बनाऊँ भन्ने उद्देश्यले लिएर हामी अघि बढिरहेका छौँ।
एउटै हो? ए, दुईटा एउटै रहेछ है, दुईटैको अलग अलग गरेर तर एउटैबाट आएको रहेछ होइन?
प्रत्येक वर्ष
अब अर्को यहाँनिर अन्तिम त होइन रहेछ, अन्तिमको अगाडि नै
पुस्तक मेलाको आयोजना अनि आज जति पनि टाढा नजिकबाट आउनुभएका हाम्रा आमन्त्रित अतिथिवर्ग, जनसाधारण, साथै जति पनि विभिन्न पुस्तकालयबाट आउनुभएका
सन्चै हुनुहुन्छ तपाईँको शुभ नाम?
मेरो बिपी सुब्बा।
बिपी सुब्बा है। बुक फेयरको विषयमा अलिकति भनिदिनुहोस् न। यो बुक फेयरको विषयमा अलिकति भनिदिनुहोस् न।
बुक फेयर हाम्रो लाइब्रेरीले प्रति वर्ष नै गर्छ हामीले।
सुरेन्द्र कुमार गुप्ता, IAS,
हजुर।
पुस्तक मेला भन्छ यसलाई।
हजुर।
सबैको मेला देखियो, तर पुस्तकको मेला चाहिँ नि यो हो।
तपन कुमार बर्मन, Deputy Director, Library Services।
हुन्छ। हजुर, हस् त दर्शकवृन्द नमस्कार। हजुरहरूले थाहा देखिसक्नुभयो है।
तापस कुमार बाग्ची, Executive Director, Library
हजुरहरूलाई देखिसक्नुभयो, एकदमै यहाँनिर म्याक्सिमम 10-12वटा जस्तो बुक स्टलहरू छ, जहाँनिर एकदमै राम्रो राम्रो किताबहरू रहेको छ।
अमृत
हजुरहरू एकदमै यो 4 दिन चाहिँ आएर, लगातार आएर, तपाईँहरू आएर चाहिँ यहाँनिर तपाईँहरूलाई मन परेको किताब, तपाईँहरूलाई एकदमै सम्प्रेषणीय लागेको किताबहरू लिएर जानु सक्नुहुनेछ।
जितने भी सभी दर्शकों को दार्जिलिङ जिल्ला पुस्तक मेला कमिटी की ओर से
धन्यवाद।